सबैलाई स्वागत छ। कहिलेकाहीँ एउटा सानो सामान्य देखिने कुराले कति ठूलो रूप लिन सक्छ सोच्नु भएको छ? आज हामी यस्तै एउटा अविश्वसनीय कथा सुन्दैछौँ जहाँ प्रेम, त्याग र विश्वासघात सबै एकै ठाउँमा जोडिएको छ।
हो, यो सम्पूर्ण कथाको सुरुवात हुन्छ मात्र एउटा शर्तबाट।
ल, कथाको सुरुवात गरौँ है त। राजा सोम र रानी अनुष्का, उनीहरूको प्रेमको त कुरै नगरौँ, एकदमै गहिरो थियो। तर तपाईलाई थाहा छ नि, कहिलेकाहीँ सानोतिनो असहमतिले पनि ठूलो परीक्षा लिन्छ। उनीहरूको जीवनमा पनि त्यस्तै हुन लागेको थियो।
कुरा के भयो भने एक दिन उनीहरू बगैँचामा एक जोडी परेवा हेर्दै थिए। राजाले भन्नुभयो, यी दुवै भाले हुन्। तर रानी त पक्का थिइन्, होइन, यो त भाले पोथीको जोडी हो। हेर्दा सामान्य लाग्ने यही बहसले यस्तो ठूलो र अविश्वसनीय शर्तको रूप लियो कि सुन्दै अचम्म लाग्छ।
अब यहाँनिर कुरा एकदमै गम्भीर हुन्छ। रानीलाई त थाहा थियो उनी सही छन् भनेर, तर उनले एउटा भयानक निर्णय लिनु पर्यो। उनले सोचिन्, राजा बिना त राज्य नै चल्दैन, बरु मै हार्छु। कस्तो त्याग है!
हो, यहीँबाट सुरु हुन्छ रानीको बलिदानको कथा। दरबारको सुखसोयलबाट सिधै वनवाससम्मको उनको यात्रा।
राज्यमा कुनै उथलपुथल नहोस् भनेर रानी अनुष्काले पक्षी विशेषज्ञलाई घुस दिएर झुटो बोल्न लगाइन्। तर हेर्नुहोस् त, आफूले जितेको घमण्डमा राजाले अलिकति पनि दया देखाएनन्। आफ्नै गर्भवती श्रीमतीलाई देश निकाला गर्ने आदेश दिए। त्यति मात्र होइन, मार्नका लागि जल्लादहरूलाई पठाए। तर ती जल्लादहरू पनि कति वफादार रहेछन्। उनीहरूले रानीलाई मारेनन्, बरु उनको ज्यान बचाइदिए।
त्यो घना जंगलमा एक्लै भौतारिरहेकी रानी अनुष्कालाई एकजना दयालु राजा, राजा भोजले भेटे। उनले रानीलाई आफ्नो धर्मबहिनी बनाएर संरक्षण दिए र त्यही राजा भोजको दरबारमा रानीले आफ्नो छोरा इन्द्रजीतलाई जन्म दिइन्। ल, अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँ विश्वासघातको एउटा खतरनाक जाल बिछ्याइन सुरु हुन्छ।
यता इन्द्रजीत आफ्नो मामा राजा भोजको प्रिय भान्जा बनेर हुर्किरहेका थिए। उनलाई आफ्नो बुवा को हुन् भन्ने केही थाहा थिएन। तर वर्षौंपछि विक्रम सरदार नामको एउटा व्यापारीको आगमनले सबै कुरा बदलिदिन्छ। एउटा सानो खेलको विवादमा विक्रमले इन्द्रजीतलाई थप्पड हान्छ। अब आफ्नो भान्जालाई पिटेको देखेपछि राजा भोजलाई कस्तो रिस उठ्यो होला। त्यो रिस शान्त पार्न विक्रमले चलाकीपूर्वक दरबारसँग मित्रता गाँस्छ।
तर त्यो मित्रता देखावटी मात्र थियो। विक्रमको नियत त एकदमै खराब थियो। उसको आँखा रानी अनुष्काको सुन्दरतामा परेको थियो र उसले एउटा डरलाग्दो षड्यन्त्र रच्न थाल्यो। तर विक्रमले सोचे जस्तो भएन। उसले इन्द्रजीतलाई फालेको कुवा कुनै सामान्य कुवा थिएन। त्यो त एउटा इच्छाधारी नाग राजाको घर रहेछ। त्यही नागराजाकी छोरीले इन्द्रजीतलाई एउटा जादुमय मणिले बचाइन्। तर होस आउँदा इन्द्रजीतले आफ्नो विगत सबै बिर्सिसकेका थिए।
अब कथा त्यो मोडमा आइपुगेको छ जहाँ न्याय हुनेछ, जहाँ सबै पात्रहरूको भाग्य एकै ठाउँमा आएर ठोक्किन्छ।
केही समयपछि इन्द्रजीतको याददाश्त फर्कियो अनि उनी नागराजाको मद्दत लिएर आफ्नी आमालाई बचाउन निस्किए। तर उनीहरू मात्रै त्यहाँ पुग्दैनन्। यता महिनौसम्म बहिनीको कुनै खबर नपाएर चिन्तित भएका राजा भोज पनि खोज्दै खोज्दै त्यही किल्लामा आइपुग्छन्।
अनि हेर्दा हेर्दै इन्द्रजीत र नागराजा आकाशबाट उड्दै आएर विक्रमको किल्लामा ओर्लिन्छन्।
तर कथाको सबैभन्दा ठूलो संयोग त अब आउँदैछ। त्यही समय, त्यही ठाउँमा रानी अनुष्काका पति राजा सोम पनि आफ्नो मित्र विक्रमलाई भेट्न आइपुगेका थिए। कस्तो अचम्मको संयोग!
अब सोच्नुहोस् त, सबैजना एकै ठाउँमा जम्मा भएका छन्। त्यही बेला विक्रमले दासी बनाएर राखेकी अनुष्कालाई सबैको अगाडि ल्याउँछ र वर्षौंपछिको मौनता तोड्दै रानीले राजा सोमलाई हेरेर भन्छिन्, म त्यही रानी हुँ जसलाई तपाईँले दुई चराको शर्तमा देश निकाला गर्नुभएको थियो। यो सुनेर विक्रमको धोका देखेर राजा सोमको रगत उम्लिन्छ। उनले तुरन्तै आफ्नो तरवार निकालेर विक्रमलाई सजाय दिन्छन्। हेर्नुहोस् त, जसले धोका दिएको थियो अन्त्यमा उसैको हातबाट खलनायकले सजाय पायो। ल, कथा त सकियो, तर यो कथाले हामीलाई के सिकाउँछ त, विशेष गरी विश्वासघातको बारेमा? परिवारको त पुनर्मिलन भयो, तर यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएर जान्छ कि चार किसिमका मान्छेहरूमा कहिल्यै विश्वास गर्नु हुँदैन। एकदमै लोभी, मुखले मात्रै तारिफ गर्ने चाप्लुस, जसको मन स्थिर छैन, र साथीको भेषमा आएको पुरानो दुश्मन। यो कथाको सार के हो भने केही मानिसहरूमा यस्ता चारित्रिक दोषहरू हुन्छन् जुन कहिल्यै बदलिँदैनन् र यस्ता मान्छेमाथि विश्वास गर्दा ठूलो विनाश हुन सक्छ। ठ्याक्कै त्यस्तै जस्तो राजा भोजले विक्रममाथि विश्वास गरेर भोग्नु पर्यो। त्यति मात्र होइन, यो कथाले परिवारभित्रको वफादारी र एकअर्काको सुरक्षा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा पनि गहिरो पाठ सिकाउँछ।
यो अन्तिम विचारले हामीलाई सम्बन्धमा हुने जिम्मेवारी र कर्तव्यको शक्तिशाली स्मरण गराउँछ। तर एउटा प्रश्न भने छोडेर जान्छ, के राजा सोमको अहंकार र रानी अनुष्काको बलिदान दुवै यो परिस्थितिका लागि उत्तिकै जिम्मेवार थिएनन् र? यो कुरा सोच्न लायक छ। ल त, आजको लागि यो अद्भुत कथा यति नै। आशा छ यो प्रस्तुतिले कथालाई जीवन्त बनाउन मद्दत गर्यो होला। यदि मन पर्यो भने कृपया यो सामग्रीलाई लाइक गरिदिनुहोला र यस्तै अरू कथाहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला है। धन्यवाद।